तिमीले एउटा मान भाउ राखेको है।
उनीहरूले पनि अब मर्ने पितृले पनि काहीँ छेकथुम नहोस्, उनीहरूलाई बाटो
काकाको साथी चाहिँ कोही रहेनछ त अनि।
उनीहरू अब पार पाउन्।
माथि उता गर्नु।
यी छोराछोरीलाई पनि आशिष दिउँ। अनि उनीहरूले पनि गरिब यिनीहरूले हेर बाँच्नु थियो भने यिनीहरूको पौरो खान उनीहरूले सुख थियो, तर आफ्नो लेखन त त्यति नै थियो, उनीहरूले पौरो खान पाएन।
खै त म।
र पनि उनीहरू पितृ भएर आशिष दिए।
होइन, उनीहरू अब जुन जुन उमा गए पनि, जुन अवतारमा गए पनि, अब उनीहरू मर्त्यलोकमा गएको छ, जुन अवतारमा गए पनि देखेको छ नि उनीहरूले। अब यसरी साबा पञ्चायत मेरो छोराछोरी, मेरो काका मेरो जजमानहरू सबै भेला भएर यसो गर्दैछ, उनीहरूले त देखिरहेको छ। त्यही हो, हामीले चाहिँ अब कोही विष्णु भगवान् साँच्चै दियो दीप राख्नु है, यो बत्तीले नै साँच्चै बत्ती नै हो, होइन? ल,
ल है काका।
यो चाहिँ
तपाईँ भनेको चाहिँ हाम्रो
म खान्न नि लान्न नि, त्यो तिमीहरू बुढाहरूको हो।
तपाईँ भनेको हाम्रो, हामी रहिन्जेल हाम्रो अब समाज रहिन्जेल।
मैले सकुन्जेल।
तपाईँको अभिभार है।
लागेन, म सकुन्जेल तिमीहरूको काखा पढ्न मायाघरी बस्न पाऊँ, दुःख सुख जेमा पनि हामी भेट्न पाऊँ।
जस हामीलाई दैव भगवान् विष्णु भगवान्ले नथुकोस्, दैव भगवान्ले आफैलाई नगाह्रो, हामीलाई जाइको जाइदियोस्। हामीले यो त जानी नजानी एउटा भक्ति पर्छ, भक्ति कर्म भक्ति गरेको एउटा साथ साथ बासुकीलाई जय गरौँ, होइन? जय गरौँ, यति नै हो, होइन?
र अब बुझाइहाल्यो, म घर, अब मलाई घर पठाइहाल्यो भने म यहीँ जानु नि, फेरि बस्नु
बसौँ।
भइगयो त, किन जाइरहनु पर्छ? अहिले उधेर
भेटियो।
पैसा म हाल्छु, पुतार तिमी बोक।
अब अर्को पार्छ, अर्को पार्छ।
ल पैसा चामल म हाल्छु के, पुतार तिमी बोक ल।
ल, ल, चलो,
ठटा पनि गर्नुपर्छ।
हाँस्यौटी गर्नुपर्छ नि।